सो हाम्रो अडियन्सलाई चाहिँ थोरै म इन्ट्रोड्युस गराउन चाहन्छु अमित सर, मेरो लागि चाहिँ अमित दाई। खुलातर्फ उहाँले एक्जाम पास गरेर अहिले सहसचिवको रूपमा चाहिँ न्याय सेवा न्याय समूहमा हुनुहुन्छ अनि अहिले चाहिँ सर्वोच्च अदालतमा कार्यरत हुनुहुन्छ। Why did you study law?
अलिकति चाइल्डहुड कुरा गर्दाखेरि चाहिँ होइन, म सानैदेखि नै अब यो सोसल स्टडिजहरू हुन्छ नि, यस्तो म 2-3 क्लासदेखि नै पोलिटिक्सहरूमा अलिकति त्यो गफहरू, ठुलो ठुलो मान्छेहरूको चाहिँ गफ सुन्न मन लाग्ने होइन। 7-8 पढ्दाखेरि चाहिँ त्यो दिशानिर्देश भन्ने च्यानल आउँथ्यो, त्यो टक सो आउँथ्यो।
या विजय कुमार पाण्डे।
विजय कुमार, त्यो मलाई हरेकचोटि मिस गर्न नमान। म अब इन्ट्रेस्ट नहुँदा हुँदै मैले +2 साइन्समा पढेको थिएँ होइन। त्यस पछाडि आएर चाहिँ मैले साइन्समा राम्रो गर्न पनि सकिनँ खासमा। अनि जब मैले केएसएलमा अब त्यहाँ बुझेँ र त्यहाँ जोइन गरेर एउटा दुइटा सेसन एटेन्ड गरेँ त्यहाँको सेमिनारहरू, अनि त्यस पछाडि चाहिँ म चाहिँ यो साँच्चै मैले जहाँ आफू हुनुपर्ने त्यहाँ आएँ जस्तो लाग्ने।
यो विज्ञापन अनुसार चाहिँ कसरी अपोइन्टमेन्ट हुन्छ भनेर त्यो चाहिँ थोरै क्लियर गरिदिनु।
यो चाहिँ अलिकति हाम्रो लोकसेवाको अलिकति सुधार गर्नुपर्ने पक्ष चाहिँ के छ भन्दाखेरि कसैलाई पनि काम गर्नु छ भने चाहिँ दुईवटा कुरा हुनुपर्छ। मेरो एउटा कम्पिटेन्सी हुनुपर्छ, एउटा के हुनुपर्छ भन्दाखेरि मोटिभेसन फ्याक्टर हुनुपर्छ। पछि अब सहसचिवमा पनि मेरो त्यही पोजिसन भयो कि प्रशासन उपसचिवमा पनि त्यही भयो, दुवैतिर निस्क्यो। अब चोइस गर्नुपर्ने अवस्था सहसचिवमा पनि त्यही खालको इस्यु आएको थियो र त्योभन्दा अगाडिदेखि पनि यो कुरा चेन्ज हो। अहिले पनि म चाहिँ त्यो कुरा चेन्ज हुनुपर्छ कि भन्दा त्यो चोइस गर्न चाहिँ दिनुपर्छ।
एज अ सेक्सन अफिसर अनि त्यसपछि उपसचिव, हजुर उपसचिव भएर काम गर्दै गर्दाखेरि चाहिँ अनि सरकारी वकिलहरूको रेस्पोन्सिबिलिटिजहरूको बारेमा थोरै हाइलाइट गरिदिनु न।
सरकारी वकिलको बाई नेचर के हुन्छ भन्दा शाखा अधिकृतदेखि लिएर त्यो नायब एटर्नी जेनरलसँग एउटा similar type of job nature हो।
ओके।
त्यो भनेको चाहिँ अभियोजन गर्ने, त्यस पछाडि मुद्दाको अब विभिन्न निर्णय प्रक्रियाहरूमा निर्णय गर्ने, पुनरावेदन गर्ने नगर्ने होइन। त्यो कुरा
यो तपाईँको यो पुनर्स्थापकीय न्याय प्रयोग गर्नुभयो भन्नुभयो नि, थोरै पुनर्स्थापकीय न्यायको बारेमा नि हाम्रो अडियन्सलाई भनिदिनु न। हो।
हाम्रोमा अलिकति मिसकन्सेप्सन चाहिँ पुनर्स्थापक न्याय चाहिँ सफाइ नै दिनुपर्छ भन्ने कुरा होइन। यो चाहिँ यसलाई चाहिँ एउटा हिलिङ प्रोसेसको रूपमा चाहिँ त्यो भिक्टिमको लागि, त्यस पछाडि अफेन्डरको लागि होइन।
ओके।
कतिजना अहिले तपाईँको कारागारमा कतिजना प्रतिवादी होला, मलाई त कति लागेको छ, मैले कहिलेकाहीँ ढाँटेँ भने मैले कसैलाई गाली नगरे हुन्थ्यो भन्ने मलाई अहिले पनि 2-3 वर्षदेखि फिल भइरहेको हुन्छ नि।
हजुर।
मलाई त्यो स्पेस दिएर मैले होइन, मलाई त्यतिखेर चाहिँ मैले स्वीकार गरिनँ, तर मैले त्यो गर्नु हुँदैन थियो भन्ने मैले अहिले फिल गरेँ भने त्यो हिलिङ मेरो लागि पनि हो, त्यो भिक्टिमको लागि पनि हो, त्यसमा अब समुदायको कम्युनिटीको पनि अब पिसको कुरा आउँछ होइन।
खास गरी जसलाई चाहिँ यो सेवामा आउन इन्ट्रेस्ट छ अथवा सेवाको बारेमा बुझ्दै हुनुहुन्छ, कुन फ्याक्टरको आधारमा चाहिँ म कुन सेवा प्रवेश गरौँ भनेर उहाँले कसरी डिसिजन लिने भनेको तिनवटा छ नि त। अब तिनटै इम्पोर्टेन्ट छ, न्याय पनि इम्पोर्टेन्ट छ भनेको अदालत पनि इम्पोर्टेन्ट छ, कानुन मन्त्रालय पनि इम्पोर्टेन्ट छ, सरकारी वकिल पनि इम्पोर्टेन्ट छ। यो के को आधारमा छान्ने?
आफूलाई के चाहिँ गर्न मन लाग्दैन त्यसलाई चाहिँ पहिला हटाउने कि।
हजुरले उच्च अदालतमा अधिकृतको रूपमा काम गर्दाखेरि एउटा त्यो बहस सुरु गर्नुभएको थियो, त्यसको नाम के थियो मैले बिर्सेँ। यो चौपाल,
ए चौपाल, चौपाल, चौपाल हो, त्यो इन्ट्रेस्टिङ थियो त्यो पनि हो।
त्यसको बारेमा थोरै भनिदिनु न।